संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बारे शीर्ष तीन दलका नेताहरूबीच पटक पटक छलफल र लेनदेन भए पनि पीडितले न्याय पाउने दिन भने लम्बिँदै गएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग सीआईडीपी जस्ता संयन्त्र विगतमा निष्प्रभावी भए। पर्याप्त स्रोत तथा तालिमको अभाव र राजनैतिक हस्तक्षेपबाट मुक्त नहुँदा ती आयोगहरू एक दशकभन्दा लामो समय निष्क्रिय रहे। 2063मा शान्ति प्रक्रिया अघि बढेपछि गठित विगतका आयोगहरूले 60,000 भन्दा बढी उजुरीहरू सङ्कलन गरे पनि कुनैको पनि सुनवाई हुन सकेको छैन। हाल पुनः ती आयोगहरू सक्रिय बनाउने प्रक्रिया अघि बढाएको भए पनि विभिन्न विषयमा राजनैतिक सहमति नहुनु र अन्यलतापूर्ण वातावरण कायम हुनुले पीडितहरूको धैर्य टुटेको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच संक्रमणकालीन न्यायका विषयमा छलफल भयो। छलफलपछि प्रधानमन्त्रीका संक्रमणकालीन न्याय तथा मानवाधिकार सल्लाहकार अग्नि खरेलले आयोगलाई प्रभावकारी बनाउने विषयमा नै छलफल भएको जानकारी दिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित संयन्त्रहरू निर्माण भई काम प्रारम्भ भइसकेको अवस्थामा ती आयोगहरूको कार्यालय, बजेट र सवारी साधन व्यवस्थापन लगायतका विषयमा छलफल भएको उनको भनाइ छ। हाल टीआरसी आयोगको कार्यालय हाँडीगाउँमा छ, जहाँ पीडितहरू पुग्नका लागि समेत पाएक पर्ने ठाउँ नभएको निजी घरलाई मासिक 9 लाख भाडा तिर्ने गरी कार्यालय चलाइएको कुरा शीर्ष तीन नेताको छलफलमा उठ्यो। बिना सेती महँगो भाडा तिरिरहेको भन्दै कार्यालय सार्ने बारे कुरा भएको छ। खरेलले 1 अर्ब रुपैयाँ संक्रमणकालीन न्याय सम्बन्धी कोषमा राख्ने गरी बजेट आएको र पीडितहरूको उपचार सरकारी अस्पतालमा गर्ने कुरा पनि समेटिएको तथा हाल टीआरसी आयोगको कार्यालय पाएक नपर्ने ठाउँमा रहेको र भाडा पनि चर्को रहेकोले हेरफेर गर्ने बारे कुरा भएको जानकारी दिए।
न्याय प्रदान गर्ने कुरा, परिपूर्ण दिने कुराहरूमा धेरै ढिला भइसकेको हुनाले गर्दाखेरि अब सरकार यसमा सचेत छ। सरकारको तर्फबाट गर्ने सहयोगहरू सचेतनतापूर्वक कुनै पनि ठाउँमा कमी कमजोरी नहुने गरिकन ती कुराहरूलाई अगाडि बढाइन्छ। अहिले सरकारको साइडबाटै उपचार गर्ने कुराहरूमा व्यापक रूपमा सरकारी अस्पतालहरूलाई अगाडि बढाउने कुराहरू छ र यसमा स्वास्थ्य मन्त्रालयमा एउटा संयन्त्र नै बनाइएको छ। स्वास्थ्य मन्त्रालयले उपचारसँग गाँसिएको एउटा कार्यविधि नै बनाएको छ र त्यो कार्यविधिको तहतमा रहेर सङ्क्रमणकालीन न्यायसँग गाँसिएका जति पनि द्वन्द्व पीडितहरू हुनुहुन्छ उनीहरूको उपचार गर्ने कुरा छ। त्यो उपचार गर्ने संयन्त्रहरू पनि त्यहाँ निर्माण भएको कुराहरू पनि सरकारको तर्फबाट जानकारी गराउने कुराहरू उहाँको भएको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगकी अध्यक्ष लीलादेवी गर्तौलाले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी ऐन कार्यान्वयनका लागि नियमावली निर्माणका लागि पहिलो प्राथमिकता दिएको बताएकी छन्। पीडितहरूलाई क्षतिपूर्ति दिनका लागि आयोगले छुट्टै कोष स्थापना गर्न नियमावली बनाउनु पर्ने काम भइरहेको उनको भनाइ छ।
सकेसम्म छिटो यो नियमावली बनाउने नै, यी दुईटा नियमावली बनाउने हो। त्यसले गर्दाखेरि 10 लाख कसले सिफारिस गरेको छ, 458 जनाको हाम्रो विगतको आयोगले सिफारिस गरेको छ, ती 458 जना मान्छेले केही पनि पाउनु भएको छैन। र त्यो पनि हामीले त्यो कोष नियमावलीको प्रयोग गरेर हामी छिटोभन्दा छिटो दिन सक्छौँ कि भनेर हामी चाहिँ त्यसमा लागेका छौँ। र हाम्रो कार्ययोजना पनि हामी 4 वर्षको कार्ययोजना, 4 वर्षबाट वार्षिक कार्ययोजना पनि हामी बनाउँछौँ।
यद्यपि न्यायको पर्खाइमा 20 वर्ष बिताइसकेका बेपत्ता व्यक्तिका परिवार तथा आफन्त भने अझै पनि न्याय पाइनेमा विश्वस्त छैनन्। राज्यले आफ्ना मागहरू पटक पटक उपेक्षा गरेको, न्याय दिलाउने नाममा पटक पटक ठगिएको भन्दै अझै थप 20 वर्ष कुर्नुपर्ने हो कि भन्ने चिन्ता उनीहरूमा देखिन्छ। संक्रमणकालीन न्याय टुङ्ग्याउने नाममा राज्यले पटक पटक पीडितको घाउ कोट्याउने काम गरेको भन्दै उनीहरूले छानबिन आयोगप्रति समेत असन्तोष व्यक्त गरे।
हाम्रो त धेरै मान्छे मारे, आफ्नो पीडा मरेको छ, आफ्नो दाजुभाइ दिदीबहिनी छोराछोरी आफ्नो श्रीमान मारिँदाखेरि हामी कति पीडामा बसेका छौँ। यो पीडा हामी समाधान गरेरै छोड्छौँ। तपाईँलाई एकदम चाहिँ राम्रो इच्छाले नै, तपाईँलाई भित्र इच्छाले नै हामी पुरा गर्न सक्छौँ भन्नुहुन्छ भने ठिक छ, तपाईँहरू बस्नुहोस्, होइन भने तपाईँहरू बसेको उहाँले बुवाले भने जस्तो तपाईँहरू बसेर आदर पनि यहाँ केही पनि छैन जस्तो लाग्छ। किनभने हुन त जो आए पनि त्यही हो, हजुर जाँदा पनि अर्को जाँदा त्यही हो।
हामीलाई राज्यले ठगेको छ। मेरो बुवाले अनिवार्य अवकाश पाउने मितिसम्मको उहाँ भए सोसरको तलब भत्ता सुविधा हामीले पाउनुपर्छ। यो हाम्रो राइट हो, उहाँको राइट हो। किन भन्दा विपत्ता भनेको आफै हराएको हो र? आफै हराएको होइन नि। राज्यले समातेर हत्या गर्नु त प्रमाणित भयो नि, सर्वोच्च अदालतको फैसलाले प्रमाणित गर्यो नि त।
तपाईँहरूले काम गर्ने क्षमता छैन, तपाईँहरूले काम गर्न सक्नुहुन्न। तपाईँहरूको क्षमतामा चाहिँ तपाईँको उसमा मैले प्रश्न उठाएको होइन। यो द्वन्द्वको विषयमा द पनि थाहा छैन तपाईँहरूलाई। तपाईँहरू कसरी चाहिँ आएको चाहिँ पीडितहरूको न्याय दिनुहुन्छ भन्नुहोस् त ल, ल भन्नुहोस्। त्यसैले तपाईँहरूले आजै राजीनामा दिएर सहयोग गर्नुहोस् पीडितहरूलाई, ठुलो सहयोग हुनेछ।
संक्रमणकालीन न्याय प्रक्रियामा ढिलाइ नगर्न र पीडित केन्द्रित नीति अवलम्बन गर्न पीडितको आग्रह छ। सरकारले 20 वर्षसम्म संक्रमणकालीन न्याय टुङ्ग्याउन भन्दै समय समयमा आयोग गठन गर्ने र भत्काउने मात्र गरेको तर न्याय दिन नसकेको पीडितहरूको गुनासो छ। आयोगको गठन, ऐनको संशोधन र कार्यान्वयन प्रक्रियामा समेत पीडितहरूसँग परामर्श नगर्नु, केवल शीर्ष तीन नेता बसेर सहमति गर्नुले सत्यको खोजी, न्याय र क्षतिपूर्ति दिलाउनेमा विश्वस्त हुने आधार देखिन्न।